दिदीभाइको स्नेह पर्वको रूपमा चिनिएको सामा पर्व मिथिलाञ्चलमा सोमबारबाट समापन भएको छ। छठको एक दिन पूर्व खरनाको दिन विधिवत माटो ल्याई बनाइने सामा कार्तिक पूर्णिमाको दिन भासाउने अर्थात् समापन गर्ने गरिन्छ। जीवनको सामाजिक पक्षलाई आलङ्कारिक रूपमा माटोको मूर्तिहरू अर्थात् सामा बनाएर प्राय गाउँघरमा रात परेपछि सामा खेल्ने चलन छ। मिथिला संस्कृतिको अभिन्न अङ्गका रूपमा रहेको सामामा सामा, चकेवा, सतबैया, वृन्दावन, चुङ्गिला आदिको माटोको मूर्ति बनाइएको हुन्छ। कतिले हातले बनाएको सामासँगै बजारमा बेच्न ल्याएका सामा पनि डालामा राखेको भेटिन्छ। छठको आगमनसँगै बजारमा सामाको बिक्री पनि सुरु हुने गर्छ। सामाचक सामाचक ऐया हे ऐया हे कुड खेतमे भसिहाए भसिहाए अर्थात् सामा पुनः आउनु र कुँड अर्थात् जोतिएको खेतमा बाँच्नु समापन हुनु भनेर प्रत्येक दिन सामा खेल्दा गीत नै गाउने गरिन्छ। दाजुभाइको सुख शान्ति र समृद्धिको कामनासँगै समाजका गलत तत्त्व विरुद्ध गीतमै व्यङ्ग्य गर्ने गरिन्छ। कुरौटी अर्थात् चुङ्गिलालाई प्रत्येक दिन गाली गर्दै झुल्साउने गरिन्छ। सामा चकेवाबारे पूर्व सभासदको अनुभव यस्तो छ।
कार्तिक के छठि के खरनासँ सामा शुरू होइ छै आ पूर्णिमाके दिन, कार्तिक पूर्णिमाके दिन सामा भसाओल जाइ छै। कुँड़ खेतमे सामा भसै छै। जे जोतल खेत होइ ओहिठाम मसाल बारि कऽ मसाल गाड़ि दै छै। ओहिठाम प्रसादके रूपमे मड़ुआके रोटी आ सिधरी ओ सामाके चढ़बै छै। कुँड़ खेतमे चढ़ा कऽ ओहिठाम उसरगि कऽ लोक सामाके विसर्जन कऽ कऽ।
सामा खेलाउने अवधिभर सामालाई धानको बाला, दुबो आदि खुवाउने गरिन्छ। सामा कसरी खेलिन्छ त?
शुरू होइ छै खरना दिन से आ पूर्णिमा दिन 10 दिन खेलै छै सामा आ पूर्णिमा दिन भसै छै।
पहिलाको तुलनामा सामा खेल्नेहरूमा कमी आए पनि सामाप्रतिको आकर्षण भने कमी आएको छैन। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झाको रिपोर्ट।